हेर्नु न, जनै लगाउँदैनन्, जनै त जान्नेले लगाउने हो, क्षेत्री ब्राह्मणले मात्रै जनै लाउनुपर्छ भन्ने छैन, तपाईँले लाउनुपर्छ, उहाँले पनि लाउन मिल्छ, राई लिम्बू मगरको सबै जान्नेले लाउने हो क्या भाइ। यहाँ त क्षेत्री बाहुन ठुल्ठुलो कुरा गरेको छ, रक्सी र बोतलले पुग्दैन भाइ, खसी यति किलोको है दसैँ आयो भनिया छ, हत्या हिंसा यो धर्ममा छँदै छैन, कहाँबाट ल्याएको हो पनि, दसैँ अब आउँदैछ, बडा दसैँ भनिया छ। अब फेरि एकातिर नेपाल सरकार लकडाउन गर्ने कि कसो के गर्ने भन्ने सोचाइमा होला। अब मैले देखेको यसपालिको दसैँ त्यति राम्रो छैन, पहिले पनि भनेको छु, म ज्योतिष होइन, ज्योतिषीय शास्त्रबाट मैले हेरेको होइन, यता हेरौँ है भाइ। तर मलाई फेरि राजनीति भनेर नेतातिर लाग्नुहोस् है भन्नुभएको छ धेरैजनाले, त्यो चाहिँ होइन। भाषण दिएँ भन्दैमा म पत्रकारिता चाहिँ मैले अध्ययन गरेको हो। राम्रो छैन भनेको मैले भने 3 दिनदेखि त कोरोनाको सङ्ख्या पनि पूर्ण रूपमा बढ्दै गएको हो त हौ, अनि के राम्रो कि नराम्रो त यो? अब फेरि मेरा भक्तको बुवाहरू 2-3 जना बितेको खबर आयो, फेरि सुनिरहेको छु, अचानक बोल्दा बोल्दै बित्नुभयो, केले भन्दा कोरोनाले रे। उहाँहरू त्रसित हुनुहुन्छ, सब क्वारेन्टाइनमा बस्नु भएको छ। अब यस्ता सङ्ख्या दिनै पछि बढ्दैछ, तर नआतिनुहोस्, केही हुँदैन, आत्मबल बलियो भनौँ। अब आत्तियो हार्ट एट्याक हुन्छ भने त म रोक्न सक्दिनँ नि भाइ, दिनकै 100 जना मर्दा नि भएको थियो, अरू बेला समाचार आउँदैन थियो। अब हेर्नु न यहाँ, अब मजदुरलाई खाना नदिकन यहाँ भोक भोकै राख्नु परेको अवस्था छ, भोकै मरेका छन्, कति दिनसम्म त्यो मजदुरले बस्ने त्यसै। ल हेर्नु त, यिनीहरूको कसले चाहिँ सम्बोधन गरेको छ त? कसले यिनको मजदुरहरूलाई यहाँ चाहिँ मरे है गाह्रो भयो भनेर कहीँ गएका छन् मन्त्री सांसदहरू, जनप्रतिनिधिहरू, 38,000 जनप्रतिनिधिहरू। अनि मैले 2-4 जना उहाँहरूले तपाईँहरूले खुवाएर हुन्छ भाइ? ती मजदुरहरू चाहिँ मान्छे होइनन् कि हाम्रा नेपाली होइनन् तिनीहरू? भोट दिने बेला मात्रै जस्ता पाता तिन 1000 तिमीलाई दिउँला भन्दै ढोका ढकढकाउने, हजुर आइयो है म फलानु हुनेवाला मन्त्री भनेर हुन्छ उहाँहरूको त्यस्ता कुराले? मजदुरहरूको बारेमा छैन, गरिब दुखी त मरे मरे त्यत्तिकै। ल हेर्नु त्यहाँ काम गर्दैछन्, यो काम गरेरै खाने हो नि। हिजो अस्ति लकडाउन भयो, उनीहरूलाई के व्यवस्था थियो त सबै? अब मजदुर त हामी नै भइसक्यो भाइ। अब यस्तै तरिकाले म हेर्नै बन्द गरेको छु। 9 महिना अगाडि तपाईँहरूसँगै अन्तर्वार्तामा भनेको थिएँ म। अब
नमस्कार दर्शकहरू, मनको साथी अनलाइन टिभी र नेक्स्ट वर्ल्ड मिडियामा यहाँहरू सबैलाई स्वागत गर्दछु। म अनिल उपस्थित भइसकेको छु तपाईँहरूमाझ। आज म माता सबिता आचार्यलाई लिएर आएको छु र पछिल्लो समयमा उहाँले देशमा चाहिँ आन्दोलनहरू बढेर जानेछ र हत्या हिंसाहरू पनि बढेर जानेछ भन्ने जुन भविष्यवाणी गर्दै आइरहनु भएको थियो, त्यो भविष्यवाणी चाहिँ अहिले मिल्न गइरहेको छ। र विशेष गरी उहाँले राजा फर्किनुहुन्छ फर्किनुहुन्छ एक दिन हेर्दै जानुहोस् भन्दै हुनुहुन्थ्यो। अहिले चाहिँ राजा चाहिन्छ भन्दै चाहिँ मान्छेहरू सडकमा आइरहेको अवस्था छ। यो बारेमा थप कुराकानी गर्न चाहिँ म माताजीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ माताजी।
धन्यवाद सम्पूर्णलाई र भाइलाई पनि विशेष गरेर र लाखौँ दर्शकहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु र धन्यवाद। मेरो हेरिदिनुहुन्छ, लाइक सेयर कमेन्ट गरिदिनुहुन्छ, धेरै धेरै धन्यवाद। र जो जो राजनैतिक दलका नेता कार्यकर्ताहरू, जनप्रतिनिधिहरू, मन्त्रीहरू जो जो हुनुहुन्छ उहाँहरूले पनि हेरेर मलाई फिडब्याक दिने गर्नुहुन्छ। माताजी अब के देशले यस्तै चाहेको हो त पनि भनेर नेकपाको फोन आउन थालेको छ भाइ अहिले। भनिसकेपछि केही समय अगाडि नेकपाका वरिष्ठ नेताजीहरूले पनि राजालाई भेटेको र केही सल्लाह लिएको भन्ने कुरा पनि बजारमा हल्ला चलिरहेको छ, के हो त्यो त म जान्दिनँ। भनिसकेपछि अब चाहिसकेको अवस्था पनि छ। र तपाईँले अहिले भन्नुभयो तपाईँले आन्दोलन हुन्छ भने मैले भनि नै राखेको छु, आन्दोलन त अब झन् ठुलो आन्दोलन हुँदैछ भाइ, हेर्दै जानुहोस्। त्यो आन्दोलन भएपछि म फेरि अन्तर्वार्ता दिइहाल्छु तपाईँलाई। यहाँ ठुल्ठुलो घनघोर रूपमा आन्दोलन हुँदैछ भनेको देश विरोधी आन्दोलन हुन्छ, सरकार विरोधी, जनताहरू शान्ति भएन, हामीलाई शान्ति चाहियो, शान्ति सुरक्षा भएन, हाम्रो जीवन अलिकति ज्यान जोगाउनै असहज वातावरण भयो भनेर सडकमा आउनेहरूको भिड लाग्नेछ भाइ।
जस्तो माताजी, तपाईँले चाहिँ जब जब सुरु सुरुदेखि नै इन्टरभ्यू दिँदै हुनुहुन्थ्यो त्यही बेलैदेखि तपाईँ राजा आउनुपर्छ यो देश बचाउनलाई, राजा चाहिन्छ भन्दै आइरहनु भएको थियो होइन?
15 वर्ष भयो भाइ बोलेको
15 वर्ष भइसक्यो तपाईँले यो भन्न थालेको पनि।
हो।
अब चाहिँ ठ्याक्कै भनिदिनु न, अब कति कति समय जति चाहिँ हामीले कुर्नु पर्ला, कति अन्दाजे?
अब धेरै छैन, अन्दाजी भन्ने कुरो भएन। अन्दाजी भने त तपाईँलाई जे भने नि भइगयो नि, मैले यहाँ अन्दाजी कुरो हो र यहाँ मैले यो राजा नफर्के मुलुक बन्दैन, यो सरकारले केही गर्दैन भन्दाखेरि सबैले हावा पागल बौला बौलाएछ, फलानुवादी फलानाको पैसा खाएको रहेछ भने मलाई आज कसले जनताले पनि पैसा खाएका हुन् त, मलाई यो पो आरोप यो मलाई पनि भन्न मन लाग्यो, जनताले पैसा खाएर सडकमा राजा आऊ देश बचाऊ भने हो त। समय परिस्थितिले मैले भनेको कुरा मिल्न पुग्यो। त्यस कारणले गर्दा अब धेरै छैन भाइ, अब दर्जनौँ वर्ष कुर्नु पर्दैन, अब धेरै छैन भनेपछि बुझ्नुहोस् न, समय चाहिँ नदिउँ भाइ, समय विशेष व्यक्तिलाई दिएकै छ, कहाँ भन्नुपर्ने ठाउँ छ त्यहाँ भनेकै छ।
अब डरलाग्दो समय आउँदैछ।
भन्नाले माताजीले राजालाई भन्नुभएको छ भन्नु खोज्नु उहाँलाई।
होइन, अब राजालाई किन भन्नु, राजाले म राजा हुन्छु माताजी मलाई आशीर्वाद दिनुहोस्, तपाईँले गर्दा म आउँदैछु भन्नुभएको छैन र मलाई राजा हुनु हतार छ पनि भन्नुभएको छैन राजाले। राजालाई राख्ने त जनताहरूले हो, यिनै नेताजीहरूले, नेकपाकै नेताहरूले राख्छन् भाइ। बकाइदा श्रीपेज लाउनु पर्यो, हजुर बिना अब यहाँ केही हुँदैन, हामीले सकेनौँ भनेर पनि बन्द गर्छन् र राजा फर्काउँछन् भाइ।
जस्तो माताजी होइन, जस्तो माताजी हजुरले राजा आउनुपर्छ देश बचाउनलाई भनिराख्दाखेरि जस्तो राजा आफैले पनि त देशमा देखिरहनु भएको छ, जनताहरूलाई चाहिँ गाह्रो भइरहेको छ, यो राजनीतिले धेरै गाह्रो बनाइरहेछ, विशेष गरी तल्लो वर्ग जुन वर्ग चाहिँ श्रमिक मजदुर वर्ग छ त्यो वर्ग एकदमै दुखित पीडित भइरहेछ।
सङ्घीयता फेल खान्छ, यो सबै कुरा अप्ठ्यारो। हजुर
यस्तो अवस्थामा राजाले चाहिँ त्यो जनताले मलाई कुन बेला राख्ला र म बसौँला भन्दा पनि आफैले चाहिँ किन कदम नचाल्ने माताजी? यस्तो चाहिँ
होइन भाइ, राजाले कदम चाल्ने समय छ र के राजाको शासन हो र राजाले कदम चाल्नुपर्ने?
होइन, उहाँले पनि आफैले चाहिँ
अस्ति राजाले जनता दुःख पाए भनेर 2 करोड त सुरुमै गर्नुभयो, कुन चाहिँ नेताले 1 लाख सहयोग गर्यो भनेर यहाँ आएको छ? 7.5 करोड त हिमानी ट्रस्टले सहयोग गरिसक्यो, त्यो कुरा पनि त ल्याउनु पर्यो नि त तपाईँले। अनि राजाले के राजाको शासन छ र राजा उफ्रिनु पर्ने सडकमा? राजाको उफ्रिने समय छ अहिले। राजा त्यसै पनि बुढो हुनुभयो, भर्खरका युवाहरू यहाँ तातिएर मुलुक बनाउँछु भन्दाखेरि यहाँ राजाका संरचना, राजाका पालामा महेन्द्र राजाले बनाएका संरचनाहरू भत्काउँदै गएका छन्, बिगार्दै बेचिँदै गएका छन्, सबै लुटेर खाइसके, भुँडी भरिसके यिनीहरूले। यिनीहरू भ्रष्टाचार गर्न तयारमा छन्, आफन्तहरूलाई जागिर दिन, मन्त्री बनाउन, सांसद बनाउन व्यस्त र मस्त छन्। अनि राजाका पालामा चाहिँ न बुहारीलाई मन्त्री बनाइएको थियो, न छोरीलाई बनाइएको थियो। राजाको छोरा त्यसमा पनि इमान्दार असल हुनुपर्थ्यो अरे, त्यो पनि जनताले चुजेर त्यहाँ पनि नियम अनुशासनमा बसेको मात्रै राजा हुन पाउँथ्यो भनेको हामीले सुनेका थियौँ, किताबमा पढेको है भाइ। अब अहिले म धेरै राजनीतिक कर्मी पनि होइन, म कुनै त्यत्रो ठुलो सरकारमा पनि छुइनँ, म एउटा सामान्य भविष्यवाणी गर्ने हुँ। राजा चाहिँ देख्छु आँखाले झलझल्ती नै राजाले श्रीपेश लाउनुहुन्छ भन्ने चाहिँ आइसकेको छ भाइ।
भन्नाले अब एकमात्र विकल्प चाहिँ राजै नै हो अबको।
र तपाईँ विकल्प त राजै हो त, पहिल्यैदेखि भनिराखेको छु त मैले। यहाँ एमाले हुँदा पनि बोलेकै हुँ, माओवादी जङ्गल गएर मान्छे मारामार लुटपाट गर्दा पनि बोलेकै हुँ। यहाँनिर माले र एमाले काङ्ग्रेस के के सुनेको थियो, आज 10वटा पार्टी, यो कुनै 100वटा पार्टी खोले पनि मैले पार्टी खोले भने केही हुँदैन, यो लेखेर राख्नुहोस्। त्यस कारणले यो राजनीतिक दल भनेको अब पतनको बाटोतिर जाँदैछ, यसबाट हामीले आशा नगर्दा हुन्छ।
भन्नाले यत्रो फेरिएको संरचना एकाएक जान्छ त माताजी?
किनभने राजाले
यो अलि तपाईँले भन्दाखेरि जस्तो जुन सङ्घीय रूपमा सङ्घीय सरकारहरू
खोइ के फेरियो, के फेरियो भाइ, भाइ के फेरियो? भ्रष्टाचार फेरियो, भ्रष्टाचार फेरियो, सिन्डिकेटहरू भए, व्हाइट बडी काण्ड भयो, सुन काण्ड भयो, मानव तस्कर भयो, अनि यहाँ बलात्कार काण्ड भयो, यही हो संरचना फेरिएको। पुरानो चाहिँ त्यत्रा कल कारखाना, ती कपडा उद्योग कहाँ गयो, जुट मिल कहाँ गयो, चिनी मिल कहाँ गयो, यत्रा यत्रा फ्याक्ट्रीहरू कता गयो भाइ? यहाँ 80 लाख मान्छेले यहाँ रोजगारी पाउँथ्यो, आज 1 करोड जति विदेशी आएका छन्। उहाँ यहाँबाट फुलमाला लाएर जान्छन् एयरपोर्टबाट, बाई बाई, 5 वर्षपछि भेटौँला है, राम्रोसँग बस है भनेर उताबाट बाकसमा आउँछन्। त्यो बारेमा कुनै पनि मन्त्री गएर त्यहाँ हेरेको छ? दिनमा 4वटा 5वटा अझै बढीवटा लास आउँछन्, त्यो बारेमा सोचेको छ? राजाको पालामा चिन्ता थियो, व्यक्त ऊ पहिरो गयो अरे फलाना भन्दा 2 दिनमा आर्मीहरू त्यहाँ खडा भएर बनाइसक्थे। हामीले सुनेको हो महेन्द्र राजाले बनाएका बाटा चिल्ला छन् भाइ, कस्तो मजाले रोडमै सुत्न हुने खालका छन्। आजका बाटा हेर्नु यही, त्यो पनि जनताले पैसा उठाएर घरै पछि 50,000 उठाएर यो बाटो बनाएको। ल आफ्नो कति भन्दाखेरि 2 आना 3 आना जग्गा हुँदा पनि 50,000 चाहिँ उठाएर बाटो बनाउनु पर्ने। यहाँ देख्नुभयो त, यही देख्नुभयो त, यो मेरो सबै जग्गा होइन, 3 आना यति गेटका लागि ल हेर्नु त यो। अनि सरकारले गर्यो अरे, के गर्यो सरकारले, कति पर्सेन्ट गर्यो भाइ, के गर्यो, यता हेरौँ न कुरा गरौँ। अनि पहिला राजाका पालामा 5,000 ऋण थियो, 5,000देखि 7,000 होला लगभग, अहिले 50,000 पुग्यो। मैले 70-71 सालमा दिएको अन्तर्वार्ता आज पुग्दैछ त, ठ्याक्क भविष्यवाणी मिल्यो त, 50, 45, 47 हजार त पुगिसक्यो। त्यो बेला अस्ति भर्खरै 12 खर्ब ऋण थियो वैशाखसम्ममा, वैशाखको कति गतेसम्म 3-4 खर्ब त लकडाउनमै 4-5 खर्ब त निकालेर 15 खर्ब बनाइसके। यता हेरौँ न भाइ, पहिला धनी हौ कति नम्बरमा पर्थ्यो, 100 कति नम्बरमा हो त्यो, अहिले मलाई अलिक कन्फ्युज भएँ, यसमा चाहिँ कन्फ्युज भएको कुरा पाइन्छ। अब हेर्नु अहिले गरिब देशमा पनि महागरिब, खान नपाउने अवस्था यही देशमा। अब फेरि गृहमन्त्री भन्नुहुन्छ अरू देशको हेरी त भ्रष्टाचार यहाँ के भएको हो र, ए भ्रष्टाचार होइन बलात्कार, अन्त त झन् के के हो के के, त्यस्तो कुरा उहाँले दाँच्न मिल्छ? गृहमन्त्री जस्तोले दाँच्न मिल्छ कि यसलाई यहाँ भ्रष्टाचारीलाई जन्मकै फाँसी दिनुपर्ने हो कि होइन भाइ? अनि भ्रष्टाचारीलाई बचाउने, हत्यारालाई जेलबाट निकाल्ने, पैसाको चलखेल गराउने, यस्तो राजाको पालामा थिएन, त्यही भएर राजा मन परेको होला अरूलाई। मलाई चाहिँ मन पर्नुको कारण छ, म राजा हुँदै जन्मिएकी हुँ, राजा हुँदै मर्न चाहन्छु भाइ। राजाका पालामा सिस्टम थियो, विधि विधान थियो, कसैको श्रीमतीलाई यसो आँखा झिम्कायो मात्रै भने 33,000 जरिमाना थियो, र अर्काको श्रीमती ल्याउनु पाइँदैन थियो, छोरीलाई आँखा लाउनु हुँदैन थियो। केटाले के अहिले त केटाले के 70 वर्षे बुढाले 2 महिनाकी नानीलाई बलात्कार गरे काण्ड भयो। ल 3 महिना, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, यो कहाँको कलियुग भन्दाखेरि 5000 वर्ष अगाडि लेखिएको त्यो श्रीमद् भागवत गीतामा ठ्याक्क त्यस्तै श्रीमद् भागवत गीतादेखि लिएर यो भगवत गीता यो सबैमा यसो हेर्दा पढ्दै जाँदा ठ्याक्कै भागवत गीतामा त छँदैछ, सुनेको हामीले थियौँ। ठ्याक्क आज भयो भाइले दिदी बलात्कार, दिदीले भाइ पनि त बलात्कार हुँदो रहेछ। त्यस्तै आयो यहाँ काण्ड लिएर मामाले भान्जी, ल हेर्नु यहाँ आफ्नै दाइ भाइसँग विवाह गरेर विदेशिनु पर्ने के हो यस्तो चलखेल? यस्तो तरिकाले मुलुक बन्छ? नियम रीतिरिवाज 20 वर्षभन्दा माथि विवाह हुन्थ्यो, आज 12 वर्षमा बिहे हुन थाल्यो। 8 वर्षको मेरो बोयफ्रेन्ड छ नि भन्दै फोटो देखाउँछन् ती केटाकेटी। ल भयो अब 8 वर्षका के हो? हामीले त 17-18 वर्षमा मोबाइल बोकेका थियौँ, त्यो पनि लाज हुन्थ्यो, मोबाइल देखाए यसो लुकाई लुकाई बोकिन्थ्यो। अहिले त जन्मिँदैका बच्चालाई मोबाइल अरे, त्यो पनि गेम के के हो के के, त्यो बिना खानै रुच्दैन अरे, फुकाउन लिएर आउँछन् यहाँ। अब मोबाइल देखाएर बच्चा बिगारेछ, मैले फुकेर के गर्नु, लानुहोस् न डक्टर कहाँमा भनिदिन्छु म त भाइ, होइन? त्यो बेला 100 रुपियाँमा 4-5 थरका लुगा कपडाहरू आउँथे, अहिले 8-10 वर्ष भयो हेर्नुहोस् भ्यालु हुन छोडो पैसाको, होइन? मैले 25 पैसा 25 4-5 जनाको हेर्दा 1 रुपियाँ कमाउँथेँ म पहिला, कमाउँथेँ नै भनौँ न। आज भोलि अब हेर्ने नै हो भने 1000-1500ले केही नै थोपो आउँदैन। सब्जी किन्न गयो भने 4000 नली त नजाँदा नै हुन्छ भाइ। ल हेर्नु है, सिधै कुरो, मिठो मिठो खाने नै हो भने पनि तितै खाँदा पनि त्यो त्यति त खर्च हुन्छ हुन्छ भाइ। धेरै। अनि तपाईँ भाडा तिर्नु पर्यो होला 8, 10, 15 हजार, घरबेटीको टर्चर तपाईँलाई पनि होला, मलाई पनि त छ नि यहाँ ऋण समस्या, मलाई पनि आफ्नै किसिमको टर्चर छ, होइन? सबैलाई समस्या छ, समस्यै समस्यामा अब झेलिएर जनता मर्नेवाला छन्, आक्रमण ठुलो हुन्छ भाइ, आन्दोलन त भने भन्दा परतिरको हुन्छ भाइ। अनि तपाईँ भन्नुहुन्छ सडकमा आएर राजा निकालेको अरे, कसले भन्नु राजा निकालेको? अस्तिदेखि यो एन्सर दिँदैछु। राजाले त अब यो सिरिया सिक्किमीकरण नहोस्, जनता धेरै नमरुन्, यो असह्य भयो, मैले निस्किँदा हुन्छ भने ठिकै छ नि त भनेर यति सोझा राजा, ज्ञानी राजा, भगवानको स्वरूप भएका राजाले चाहिँ सिरिपेच राखेको हो नि त। जनता नभए उस्तै यो 17,000 18,000 मार्ने जस्तो खेल भएको भए कति मर्थे बाबु, लाखौँ मान्छे मर्दैन थिए। म त टिनेजर उमेरमा थिएँ, राजा गए अरे, हत्या राज संस्था यस्तो भयो अरे, गुम अरे भन्दा रोएँ भाइ, म पनि थाहा पाएर रोएँ कि थाहा नपाई गएँ, रुन चाहिँ रोएँ म धेरै, मलाई मायाले रोएँ म, मलाई राजाले दिएर बोल्न लागेको होइन नि त। आज यत्र भक्त सडकमा आए कि राजाले बोल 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 चाहिँ आन्दोलन गर भनेको छ, राजा चुप लागि बस्नु भएको छ। उहाँलाई आफ्नै छोराछोरी नाति नातिनाको चिन्ता छ, देशका जनताको चिन्ता छ उहाँलाई, अरू के मलाई राजा हुनु छैन। कसै खै फोन गरेर मैले भेटेँ त्यत्रो जमानामै 8-10 वर्ष, त्यो बेला पनि हामीलाई राजा हुनु छैन मलाई भनिबक्सिन् न राजाले। नेता भेट्न गएको त ए माताजी लौ न हौ, म गृहमन्त्री हुन्छु हुन्न हौ, म के प्रधानमन्त्री छ, हामी भन्न मिल्दैन उहाँले, म भन्नुपर्छ। म हिमानी सरकारलाई भेट्न गएँ, हामीहरूलाई त्यस्तो आस्था छैन माताजी भन्नुभयो उहाँले। ल हेर्नु त्यहाँ कति मिठो बोली छ, कति सुन्दर भावना छ, त्यो भावना पनि बुझ्नुपर्छ। राजालाई सेक्युरिटी दिएको निकालेर लगे, राजालाई के सेक्युरिटी, जनता हुन् सेक्युरिटी। अब ओ राजालाई राजा आऊ देश बचाऊ सडकमा आइसके त आउँदा रहेछन् त, समय परिस्थितिले मिलाइसक्यो त। ढुङ्गो पनि कहिलेकाहीँ नि भाइ अति भयो भने पग्लिन्छ भनेर सुनेको थियो क्या भाइ, ढुङ्गो पग्लियो त अहिले, त्यही हो। अब झन् पूर्ण रूपमा पग्लिन बाँकी छ, पग्लेपछि फेरि भेटेर बोलौँ। अनि तपाईँ भन्नुहुन्छ मैले जे जे बोलेको थिएँ, भारी पहिरो आउँछ भनेको थिएँ, बोलौँ न होइन, भनेको कुरा पुग्यो नि। काठमा हत्या हिंसा बढ्छ भनेको थिएँ, नभन्दै बढ्यो, अझै हेर्दै जानु यो 6-7 वर्ष त मजाले नै छ भाइ, यो त कलियुग हो, कसैले रोक्नै सक्दैन। अनि तपाईँले नि म के रोक्नु, के दुनियाँको घरको नोकर हो र मैले रोक्नु? मसँग आउनेलाई त मैले सल्लाह दिएकै छु नि त, होइन त दाइ? यी क्यामेराम्यान मेरो भक्त हो, 4-5 वर्षदेखि काभ्रे हो उहाँको घर, अब उहाँ पनि एउटा मनको साथीको ओ युट्युब च्यानलको पत्रकारै हो, एउटा कलाकार भन्दा नि फरक पर्दैन। 5-6 वर्ष अगाडि हेराउन आउनुभयो थियो, ठ्याक्कै पुर्याउनु भयो नि माताजी, तपाईँले त बिर्सिन सकिएन नि, मलाई सम्झिनु भयो भन्दै आउनुभयो अस्ति, होइन कहाँ पो देखेँ हौ हजुरलाई भनेर दुईचोटि निहालेर हेर्दा ए फलान ठाउँमा ए हो नि, अनि सन्चै छ, मैले भने के के पुग्यो, हँ माताजी सबै पुगेको छ, विश्वास गरेर आउनु पनि तामाङको छोरो हो, तामाङ भनेर हुन्छ, कुलमान घिसिङले के के काम गर्नुभयो, त्यहीँबाट आउँछ कुरो फेरि। अब यहाँ छेत्री बाहुन भनेको छ भाइ, बाहुन त डाउन भइसक्यो। अब हेर्नु न जनै लगाउँदैनन्, जनै त जान्नेले लगाउने हो, छेत्री ब्राह्मणले मात्रै जनै लाउनुपर्छ भन्ने छैन, तपाईँले लाउनुपर्छ, उहाँले पनि लाउन मिल्छ, राई लिम्बू मगरको सबै जान्नेले लाउने हो क्या भाइ।
यहाँ त छेत्री बाहुन ठुल्ठुलो कुरा गरेको छ, रक्सी र बोतलले पुग्दैन भाइ, खसी यति किलोको ए दसैँ आयो भनिया छ, हत्या हिंसा यो धर्ममा छँदै छैन, कहाँबाट ल्याएको हो कोनि, दसैँ अब आउँदैछ, बडा दसैँ भनिया छ। अब फेरि एकातिर नेपाल सरकार लकडाउन गर्ने कि कसो के गर्ने भन्ने सोचाइमा होला। अब मैले देखेको यसपालिको दसैँ त्यति राम्रो छैन, पहिले पनि भनेको छु, म ज्योतिष होइन, ज्योतिषीय शास्त्रबाट मैले हेरेको होइन। यता हेरौँ है भाइ, अब तिहार चाहिँ केही मात्रामा राम्रै छ, तर सचेत हुनुपर्छ हामीहरू। अब के दसैँ भनेर टिका लाउन जाने, ए म पहिले जस्तो माइत जाने, टिका मामला जाने, ए यात्रा गर्ने, गाडीमा प्याकम प्याक भएर दसैँमा त्यो दुर्घटनै हुन्छ कि झैँ गरेर हिँड्ने समय चाहिँ छैन। नभएपछि दसैँ के राम्रो कि नराम्रो आफै बुझौँ, हल्ला किन गर्नु? अस्ति तपाईँले कुन चाहिँ ज्योतिषको अन्तर्वार्ता लिएको दसैँ राम्रो छ भन्नुभयो, तपाईँले चाहिँ नराम्रो भन्नुभयो नि भनेर सोध्दै हुनुहुन्थ्यो क्या, तपाईँले नै हो कि कसले है इन्टरभ्यू?
अर्काले
होइन भाइ, अब त्यस्तो त गोर्खा लाइभले हो कि क्या हो, राम्रो छैन भनेको मैले भने 3 दिनदेखि त कोरोनाको सङ्ख्या पनि पूर्ण रूपमा बढ्दै पो गयो त हौ, अनि के राम्रो कि नराम्रो त यो? अब फेरि मेरा भक्तको बुवाहरू 2-3 जना बितेको खबर आयो, फेरि सुनिराखेको छु, अचानक बोल्दा बोल्दै बित्नुभयो, केले भन्दा कोरोनाले रे। उहाँहरू त्रसित हुनुहुन्छ, सब क्वारेन्टाइनमा बस्नु भएको छ। अब यस्ता सङ्ख्या दिनै पछि बढ्दैछ, तर नआतिनुहोस्, केही हुँदैन, आत्मबल बलियो भनौँ। अब आत्तियो हार्ट एट्याक हुन्छ भने त म रोक्न सक्दिनँ नि भाइ, दिनकै 100 जना मर्दा नि भएको थियो, अरू बेला समाचार आउँदैन थियो। अहिले त जेबाट मरे नि कोरोना रे, लडेर मरे नि कोरोना, बुढीले कुटेर मरे नि कोरोना, यस्ता यस्ता कुराहरू छन्। तर कतिपय सबै त नहोला, मैले भने जति सबै मिल्नुपर्छ भन्ने पनि छैन, तर चाहिँ धेरै जसो कुराहरू पुगेका छन्। अब बाढी पहिरो हुन्छ त समय हो, यस्तो त जसले नि भन्छ, खै किन भनेन त, फागुनमै मैले बोलेको थिएँ त, वैशाख जेठ असार साउन भदौ असोज कार्तिक भूकम्पको बारेमा पनि लेखेको थियो, 6 हेक्टरको अस्ति गयो भनिसकेपछि बुझ्नु पर्यो। अब यो साल भनेको अलिकति परिवर्तनको साल हो, केही न केही निखारता पनि आउन सक्ने सम्भावना दह्रो छ भने धेरै मात्रामा नराम्रो छ, यति पर्सेन्ट केही राम्रो, अरू पुरै नराम्रो। अब यसले के के गर्छ देखा जागेका पछि, अहिले किन धेरै बोल्नु, अब बोल्ने अधिकार पनि त छैन नि, देखे जति सबै कुरा भन्न मिल्दैन। अब हेर्नु न यहाँ, अब मजदुरलाई खाना नदिकन यहाँ भोक भोकै राख्नु परेको अवस्था छ, भोकै मरेका छन्, कति दिनसम्म त्यो मजदुरले बस्ने त्यसै? ल हेर्नु त, यिनीहरूको कसले चाहिँ सम्बोधन गरेको छ त? कसले यिनको मजदुरहरूलाई यहाँ चाहिँ मरे है गाह्रो भयो भनेर काहीँ गएका छन् मन्त्री सांसदहरू, जनप्रतिनिधिहरू, 38,000 जनप्रतिनिधिहरू? अनि मैले 2-4 जना उहाँहरूले तपाईँहरूले खुवाएर हुन्छ भाइ? ती मजदुरहरू चाहिँ मान्छे होइनन् कि हाम्रा नेपाली होइनन् तिनीहरू? भोट दिने बेला मात्रै जस्ता पाता तिन 1000 तिमीलाई तिमीलाई भन्दै ढोका ढकढकाउने, हजुर आइयो है म फलानु हुनेवाला मन्त्री भनेर हुन्छ उहाँहरूको त्यस्ता कुराले? मजदुरहरूको बारेमा छैन, गरिब दुखी त मरे मरे त्यत्तिकै। ल हेर्नु त्यहाँ काम गर्दैछन्, यो काम गरेरै खाने हो नि। हिजो अस्ति लकडाउन भयो, उनीहरूलाई के व्यवस्था थियो त सबै? अब मजदुर त हामी नै भइसक्यो भाइ। अब यस्तै तरिकाले म हेर्नै बन्द गरेको छु। 9 महिना अगाडि तपाईँहरूसँगै अन्तर्वार्तामा भनेको थिएँ, म अब हेर्दिनँ बन्द गरेको भने नभन्दै 7-8 महिना कति 6-7 महिना 8 महिना त भयो कोरोना पो आइदियो। यस्तो हुन पो सङ्केत अगाडि आएको रहेछ मलाई। फेरि त्यो माताले के बोली के भयो अगाडि पछाडि के भयो भनेर पनि बुझ्नु पर्यो क्या। यहाँ इन्टरभ्यू लिन मात्रै आउने अनि मिल्यो कि मिलेन तैँले भनेको के हुन्छ र भनेर ठुल्ठुला गफ गरेर हुँदैन। अब हेराउन अस्ति नै आउनुभएको थियो तपाईँ, भाइ मासु नखानु भने छोड्नु भएछ तपाईँ। अब तपाईँले यस्तो राम्रो मान्छे हो नि तपाईँ, अब त्यहाँ मासु खायो भने त्यो बिग्रियो कुरो, बियर वाइन खाइन्थ्यो माताजी छोडियो भन्नुहुन्छ कतिजना। अब छोड्नु खानुभयो भने त केही मिल्दैन, उल्टै बिग्रिँदै जान्छ, झन् भद्रगोलमा हुन्छ। अनि किन त्यो 500 200 1500 2000 खर्च गर्नुहुन्छ? चुप लागेर ओछ्यान लाएर सुत्नुहोस्। तर मैले त्यो सुत्नुभन्दा अगाडि एउटा कुरो बुझ्नुहोस्, सात्विक भोजन खानु पर्यो, सत्वगुण व्यक्तिसँग हुनु पर्यो। अब तपाईँले अघि भन्नुभएको क्वेसन पनि फेरि मैले अलिकति भने है, धेरै बोल्ने जस्तो छ, क्वेसन सोध्नुहुन्छ भने पनि ठिकै छ, सोध्ने हो ल सोध्नु।
भन्नुहोस्
अब राजावादीहरूको आन्दोलन आयो, तपाईँले अस्ति बोलेपछि के हो, तपाईँसँग केही षड्यन्त्र छ कि भन्दै हुनुहुन्थ्यो अघि तपाईँ अफलाइन। अब मसँग के हुनु भाइ षड्यन्त्र? म कुनै झन्डा बोकेर हिँडेको छुइनँ, तर म राजालाई श्रद्धा मान्छु, राजा विष्णुको अवतार हो, पृथ्वीनारायण शाह भगवान हुन्। म अरू यता हेरौँ, विदेशी ती गुरु अरे, क्रिस्चियनका खै के खै के कम्युनिस्टको को अरे ठुलो मान्छे, अब त्यसलाई भगवान मान्छु म, पाइनँ तुई। मेरो भगवान त पृथ्वीनारायण शाह, महेन्द्र राजा, मैले त उहाँहरूलाई पूजा गर्नुपर्छ, म पूजा गर्छु। महेन्द्र राजाका छोरा ज्ञानेन्द्र राजा, उहाँलाई म सम्मान श्रद्धाको, मेरो त भगवानै उहाँ नै हो, म त सधैँ धोप एकदम सम्झेको छु। मैले थाहा पाएदेखि पूजा गर्ने नै उहाँहरू हो। मैले कसैलाई चित्त दुखे दुखोस्, मान्छे भगवान हुन्छन् के भगवान देख्नु भएको छ? गणेश शिव हनुमान देखाएको छ कतै?
हामीले सुनेको हो, ढुङ्गो पूजा गर्दा पो मेरो सिङ्गो राजा पूजा गर्न सक्दिनँ मैले, मेरो अधिकार हो यो। कसैले मलाई टाउको दुखाए दुखाउन्, मार्न आए म मरौँला हो त्यहाँ सडकमा गएर। मैले बारम्बार भनेकै छु, म राजालाई पूजा गर्छु, मेरो भगवान भनेको राजा विष्णुको अवतार भनेर धेरै ठाउँमा किताबमा पढ्न पाइन्छ, राजालाई विष्णुको अवतार भनिन्छ। अनि अब धेरै जसोले त्यहाँ मलाई लाइभमा भन्छन् पूर्व राजा। कसरी पूर्व राजा? के पहिले राजा अहिले दोस्रो कोही राजा छ र पूर्व भन्नुपर्ने? अब आफ्नो बुवालाई पूर्व भनिन्छ, हजुरबालाई पूर्व भनिन्छ, आफूलाई पढाउने गुरु टिचरलाई पूर्व भनिन्छ त पूर्व राजा भन्दा तपाईँले पनि अहिले पूर्व राजा चाहिँ पहिला पहिला भन्नुहुन्थ्यो, अहिले भन्न छोड्नु भएको छ। धेरै बुझ्नुभयो भाइ तपाईँले पनि। अब हेर्नु त यहाँ पूर्व राजा भन्थ्यो, अस्ति एउटा पत्रकारको आएर त्यो पूर्व राजा, पूर्व राजा, कस्तो पूर्व राजा? तिम्रो बाउलाई पनि पूर्व राजा पूर्व बाउ भन्छौ भनेपछि मुख बन्द भयो उसको। धेरैजनाले त्यहाँ हो हो भने। त्यसैले राजा भनेको एउटै, अहिले राज संस्था हटेको मात्रै हो, अब चाँडै आउँदैछ। जनता सडकमा भएर खान मरियो सरकार, हजुर आउनु पर्यो भनेर ती बुढापाका 80 90 100 वर्षका बाबुआमाहरू, दाजुभाइ, अङ्कलहरू, दाईहरू चिच्याउन थाल्छन्। अनि राजा नलाई कामै छैन भाइ। सिरिक।
माताजी, हामी कार्यक्रमको अन्तिममा पनि छौँ होइन, जाँदा जाँदै यो दसैँ सम्बन्धी कस्तो भविष्यवाणी देख्नुहुन्छ, आउँदो समय कस्तो रहेको छ र राज संस्थाको बारेमा केही खुलाइदिनुहोस् न।
हजुर, राज संस्थाको बारेमा के खुलाउनु भाइ, राजा नआएसम्म मुलुक बन्दैन, त्यही हो मेरो खुलासा। अर्को कुरा भनेको यसपालिको दसैँ त्यति राम्रो छैन। अब ज्योतिषहरूले पनि भन्नुभएको होला, मभन्दा एकदमै विज्ञ गुरुहरू शास्त्र अध्ययन गरेकाहरू हुनुहुन्छ, उहाँहरूको आफ्नो तरिकाले हेर्नु भएको छ। मैले देख्दा अलौकिक शक्तिले त्यति सकारात्मक देखिनँ है। अब आउँदैछ 10-15 दिनमा के नै राम्रो होला र आफै पनि बुझ्नुहोस्। मैले एक महिना अगाडि पनि भनेको थिएँ गोर्खा लाइभलाई। अब धेरै कुरा म भन्न चाहदिनँ, शास्त्र अध्ययन होइन मेरो। अब मैले देखेको ज्योतिष शास्त्र अनुसार पनि होइन, मैले देख्दा अलौकिक शक्तिले जे देखेँ राम्रो देखिनँ। तिहार केही मात्रामा राम्रो हो कि भन्न सकिन्छ दसैँभन्दा। र आफू सम्पूर्णलाई शुभकामना भन्न चाहन्छु। फेरि पनि दसैँभन्दा अगाडि पनि अन्तर्वार्ता दिउँला। मेरो संस्थाको बारेमा पनि तपाईँलाई जानकारी दिनुपर्नेछ। सबिता माता फाउन्डेसन मेरो दर्ता भइसकेको छ। यसले पनि के के काम गर्छ, यसको उद्देश्यहरू के के छन् भन्ने विषयमा पनि तपाईँसँग लामै कथाको बारेमा एउटा अन्तर्वार्ता दिन्छु र सम्पूर्णलाई सहयोग गरिदिनुहुन्छ भन्ने पनि ठुलो आशा राखेको छु। यसले गरिब दुखी मजदुरहरूलाई स्पेसल गरेर दुःख पाएका, खान नपाएकाहरू, लगाउन नपाएकाहरू, होइन मन बिग्रिएकाहरू, घर पनि बिग्रिएकाहरूलाई सपोर्ट गर्छ। सामान्य कुरामा यो भने मैले। अब म एक्लैले आँटेर के गर्नु, विभिन्न मान्छेले संस्था खोलेर विभिन्न काम कार्य गर्नुभएको छ। म अलि ढिलो पर्ने, 2068 सालदेखि प्लान गरेको बल्ल सक्सेसफुल भएको छ। म बिजी भएर पनि हो भाइ, कहिले विदेश कहिले के कहिले छोडिदिउँ न त भ्याइँदैन भन्ने कुरो भएर पनि हो। अहिले म अलि बढी पढ्नतिर संस्कृत पनि अध्ययन गर्दैछु, पढ्न अलिकति व्यस्त छु, हेराउने कम कम छ। लकडाउन कोरोनाको कारणले गर्दा मान्छे भेटेर यहाँनिर मलाई हुलदुङ्गा मचाउने मेरो टाइम पनि छैन। सरकारले जे भनेको छ नियमअनुसार मैले चल्नुपर्छ। र अब यस्ता धम्की, डाइलग, यस्ता नराम्रा कुरा त कति आउँछ कति आउँछ, सहनै पर्छ। 70 सालभन्दा यता त ओहिरो नै आयो भाइ, अगाडि त वाउ वाउ भन्नेहरू थिए। अब त्यही हो, जहाँ मान्छेको यो धर्म हरायो नि त्यहाँ मानिसहरूको मनस्थिति पनि घुम्दै गएको छ। धर्म नभएसम्म मानिसहरू अपराध, जघन्य अपराधमा व्यस्त हुन्छन्। जब विदेशी पश्चिमा संस्कृति नेपालमा भित्रिँदैछ, पूर्वीय दर्शनलाई बिर्सिँदैछौँ, त्यस कारणले गर्दाखेरि मुलुक अब अशान्तिको बाटोमा छ। यसलाई शान्तिपूर्ण बनाउनुको लागि मुलुकमा राजा आउनुपर्छ, राज संस्था हुनुपर्छ। वैदिक सनातन धर्म भएर मात्रै मुलुकमा स्थायित्व विकास हुन्छ, शान्ति हुन्छ। यी जनताले 50,000 होइन, पछि कर भ्याक पनि सबै घट्छ। राजा आइसकेपछि भ्रष्टाचारीहरू पनि जेल जान्छन्। जे जे काम नराम्रो नर्कमा बास हुने कर्म गरेका छन् यिनीहरू असाध्यै पूर्ण रूपमा जेल जान्छन्। त्यही हो, जेल जानुपर्छ, मलाई जेल हाल्छ राजाले भनेर अहिले राजाको बारेमा बोलिहालेका छैनन्। तर राजा आइसकेपछि के के हुन्छ के के हुन्छ घनासन नै हुने देख्छु मैले चाहिँ। राज संस्था आएपछि जनताले नै गर्छन्, राजाले गर्ने भन्दा पनि जनता अब लाटा छैनन्, धेरै बाठा छन्। म पनि 15 वर्ष अगाडि +2 पास गरेको हो भाइ। हामी पनि लाटा त छैनौँ, तर क पनि नपढेका मन्त्री मान्यज्यू हुँदाखेरि आफूले पनि केही गर्न सकिन्थ्यो कि जस्तो त घरिघरि झ्वाक चलेरै आउँछ। तर झ्वाक चलेरै आउँदै गर्दा मन्त्री भएर सांसद भइहाल्नु पनि मन त छैन भाइ। अब चिनाले त त्यसै भन्छ, फेरि मन्त्री हुने खोजे हो कि क्या हो भन्नु होला, त्यो त होइन। तर मलाई फेरि राजनीति भनेर नेतातिर लाग्नुहोस् है भन्नुभएको छ धेरैजनाले, त्यो चाहिँ होइन। भाषण दिएँ भन्दैमा म पत्रकारिता चाहिँ मैले अध्ययन गरेको हो, त्यो बारेमा अलि धेरै बोलेँ भने माफ गरिदिनु होला मलाई। र राजनीतिक दलको बारेमा विवादहरू हुन्छ, सङ्कट नेकपा भनेको टेकपा हो, यो लङ टर्मसँग मिल्न सक्दैन, यिनीहरूको वार्ता राम्रो हुँदैन। यो श्रीमान श्रीमतीको झगडा जस्तै सदैव भइरहन्छ। यल कचिङ्गलले गर्दाखेरि रामकी श्रीमती श्यामले प्रयोग गरे जस्तो हो। 2 दिन, 1 दिन, 5 दिन, 15 दिन होला, तर पनि बाहिर मिले जस्तो मात्रै गरेको हो, यो मिल्न सम्भव छैन। यता हेरौँ न हौ भाइ, यो सङ्घीयताले पनि काम गर्दैन, यो सबै अचारको पितको हो। अब यो मुलुकमा हेर्नु अशान्ति आउँदैछ, रक्तपात त अब चाँडै मचिँदैछ। अब रक्तपात भनेको के हो भन्दाखेरि रगतको खोलो बग्ने भो मर्ने भइयो भनेर नसोच्नु होला, राजनीतिक रक्तपात हो। के हुन्छ पछि आफै थाहा पाउनुहुनेछ। विभिन्न ठाउँमा आन्दोलनहरू हुन्छन्, विभिन्न हत्याहिंसाहरू हुन्छ, कलहहरू बढ्छन्, कचिङ्गल कलह दुष्ट मान्छेहरू बढी बढेर जान्छन्। यस्तै देखेको छु मैले। यो तपाईँलाई भन्नुपर्दाखेरि कुन आधार भन्नु होला, आधार छैन मसँग, मैले अलौकिक शक्तिको आधारबाट भनेको हुँ। देशले अशान्त भोग्दैछ अब शान्तिभन्दा पनि। शान्त कहिले भन्दाखेरि जबसम्म मुलुकमा राजा फर्किन्छन् तब बिस्तारै शान्त हुन्छ र जनताले आफै अनुमान गर्नेछन्। र भनौँ है भाइ, स्याउको बोटमा आँप फल्दैन भाइ। मैले यो 2068 69 सालमा अन्तर्वार्तामा बोलेको कुरा आज ठ्याक्क जोडेँ। स्याउको बोटमा आँप रोजेर हुँदैन, स्याउको बोटमा स्याउ नै फल्छ। संविधानमा भनेका ती कुराहरू, ती विचारहरू, ती के भन्छन् ती विधेयकहरू आज त्यहाँ छैनन्, उल्टो उल्टो काम भइरहेको छ। राजा ल्याउने कुरो त्यहाँ थियो, के के हो म जान्दिनँ है धेरै कुरा चाहिँ। अब अहिले राजाको कुरो उठायो कि राजा तातिन थालेछन्, सिंह गर्जिन थालो, के राजाले के गरेको छ र तिनीहरूले? यी सिंह कि राजा सिंह? राजा त भगवान हो, विष्णुको अवतार, यिनीहरूले खुट्टा रोक्नुपर्छ लम्पसार भएर, त्यो दिन आउँदैछ। मैले त्यही देखेको छु र राजालाई मेरो दर्शन भन्न चाहन्छु। अब तपाईँ हजुर अगाडि बढ्न पर्यो, तर बढ्न पर्यो भनेर सिस्टम छैन, फेरि राजाले अगाडि बढ्न मिल्दैन यहाँ हो नि फेरि त्यस्तो। अनि गणतन्त्र किन मिल्दैन? राजा आफ्नो ठाउँमा बसी बक्सिन्छ नि। राजा भनेको त ऊ दुबईमा गए राजाहरूको त्यहाँ अत्तो न पत्तो दुबईमा कुनै थाहा हुँदो रहेछ, साउदीमा त्यस्तै छ, ऊ युरोपमा त्यस्तै छ, राजा भएको देशमा गन्छन् मतलब हुँदैन। राजाको संस्था भनेको नै फरक कुरा हो क्या, प्यार प्यार कराउने होइन। राजाले दुःख बुझ्ने हो, बिस्तारो भित्रभित्रै काम गर्ने हो। त्यही भएर राजाका पालाका काम कर्महरू हेर्नुहोस्, अहिले कुकर्महरू हेर्नुहोस्। राजाका पालामा कतिवटा बलात्कार हुन्थे, अहिले कतिवटा भयो, यो पनि हेर्नुहोस्। अर्को कुरा, धर्म नासेपछि व्यक्ति पनि नष्ट हुन्छन्। धर्म नष्ट भएपछि के हुन्छ भन्दाखेरि गीतामै छ, सबै सकिँदै जान्छ। यो सकिँदै गएको अवस्था छ भाइ। कहिले काकीले छोरा बलात्कार गर्ने, कहिले हत्या हिंसा गर्ने, अवैध सम्बन्ध राख्ने काकी र छोरा, आमा र छोराको, आमै र छोराको त मेरै आँखाले देखेँ, आफ्नै आमा र छोरा। अब के भन्नु, गोप्य कुरा है यो। फेरि मामा र भान्जीको त देखियो, बाउ र छोरीको त देखियो, यो त अत्याचार भएन भाइ। त्यस कारणले तपाईँले पनि अस्तिसम्म त राजा आएर चाहिँ के हुन्छ र हामीलाई केही न केही भन्नुहुन्थ्यो, आज अलि सोध्नुभयो, धेरै धेरै धन्यवाद छ। मैले भन्नु खोजेको राजा नआए मुलुक बन्दैन। अब तातिनु पर्यो सडकमा। तपाईँहरू जहाँ गाउँबाट बोल्दै हुनुहुन्छ गाउँका सबै राजावादी हुन्, सहरका पढे लेखेका कम्युनिस्टहरू छन्। कम्युनिस्टहरूले मन परे कमेन्ट गर्लान्, ओके गरौँला, त्यो कमेन्टसँग मलाई पनि केही भएन। उसले जस्तो बुद्धि छ उसले त्यस्तै लेख्छ, उसको जस्तो बुद्धिलाई उसलाई म रिप्लाई दिन सक्दिनँ। जति पनि राम्रो नराम्रो कमेन्ट गरिदिनु, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई आजका मितिसम्म सम्झिएर स्मरण गरेर सबिता सरू शर्मा आचार्य माताजीले यस्तो भन्नुभएको थियो नि, यही माता हो भनेर भन्नुहुन्छ भने अहिले चाहिँ मेरो फेसबुकमा नाम परिवर्तन भएको छ, सबिता आचार्य छ। मलाई भेट्नु मन लाग्यो भने सबिता आचार्य 1,34,000 फलोइङ भएको फेसबुकमा गएर तपाईँले मलाई एड गर्न सक्नुहुनेछ। र नम्बर पनि चाहियो, भेट्नु पनि मन लाग्यो, ठिकै लाग्यो कुरा त जस्तो लाग्यो भने म फोटोबाट भविष्यवाणी गर्छु, तपाईँको अनुहार हेरेर गर्छु, तपाईँको मुख हेरेर, यता हेरौँ न, तपाईँको स्वर सुनेर भविष्यवाणी गर्छु। मलाई जन्मकुण्डली चिना केही चाहिँदैन, विश्वास नगर्नुहोस् भन्दै म वास्तु घर जग्गा घर बनाउन लाग्नु भएको छ, जग्गाको फोटो पठाउनुहोस् मलाई, होइन? तर बनाइसकेको कुरालाई मिलाउने भनेको म होइन, मैले केही सल्लाह दिने हुँ। जे लेखेको छ त्यो भएरै छाड्छ, हात नहुनेको पनि भाग्य हुन्छ, निधारमा पनि लेखिएको हुन्छ, निधारै नहुनेको नि भन्नु होला, कहिलेकाहीँ निधार चिरिएर एकदम घावै चोटै चोट भएको हुन्छ, त्यस्तो पनि जिन्दगी छ। त्यस कारणले हामी जन्मिँदै लिएको भाग्यलाई मैले परिवर्तन गर्ने पनि होइन, जे लेखेको छ त्यो भन्ने हो। अब समाजमा अनिष्ट, अशुभ, रक्तपात विभिन्न घटनाहरू हुँदैछन्, ठुल्ठुला नेतामाथि आक्रमण पनि हुन सक्छ। अबका पछाडिका समयमा उहाँहरूले पनि सचेत हुनुपर्छ। नाम नतोकौँ कसैको व्यक्तिगत, यहाँ अहिले नाम नभनौँ, उहाँहरूसँग मैले हजुरहरूलाई यस्तो हुनसक्छ है भनेर टेलिफोनबाट पनि जानकारी चाहिँ दिएको छु, सपनाको आदान प्रदानबाट, सपनाकै आधारबाट सुनाइदिएको छु भने केही अलौकिक ध्यानबाट बस्दाखेरि देखिएका कुराहरू मैले जानकारी दिएको छु। अब उहाँहरूले मेरो कुरालाई फलो गर्नुभयो भने ठिकै छ। म कुनै मन्त्री होइन, म कुनै सांसद होइन, म कुनै नेता होइन। मैले भन्नु खोजेको गरिब मरेको मरैछ, मजदुरहरू मरेका मरैछन्, भोकभोकै सुसाइड गर्ने सङ्ख्या बढेको छ, मनोरोगीहरू बढेका छन्, विकृति विसङ्गति पूर्ण रूपमा छ, अवैध सम्बन्ध जस्ता कारोबारबाट चाहिँ मानिसहरूको मृत्यु भएको छ। यस्ता बलात्कारीहरूलाई जन्मकोइद आगो लगाउने अथवा फाँसी दिने सिस्टम आउनु पर्यो। सरकारलाई म यो भन्न चाहन्छु, राज संस्था आएपछि यो अवश्य यो संस्था यो नियम आउँछ।
ग्यारेन्टीका साथ मैले तपाईँलाई ठोकुवा गरेँ भन्दै हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। सुनिदिनु भयो, हाँसिदिनु भयो, मनन गरिदिनु भयो, झन् धेरै धन्यवाद। कमेन्ट गर्दै हुनुहुन्छ, झन् धेरै धन्यवाद है हजुर। र यो क्यामेरा घुमाई घुमाई मुन्टो दुखो, अय्या माता छिटो बोलिसकन भन्ने भएको छ, तपाईँलाई पनि झन् धेरै धन्यवाद। अनि यता पत्रकारलाई ढाड दुखिसक्यो, यो माताले बोलेर सकिनन् कहिले भन्ने भइसक्यो, यहाँ इसाराबाट बुझिसक्यो, तपाईँलाई पनि झन् धेरै धन्यवाद भन्दै नेक्स्ट वर्ल्ड मिडिया हेरेर बस्नुहुने तमाम दर्शकहरू, लाखौँ दर्शकहरू हुनुहुन्छ क्यार होइन तपाईँको अनि मेरो पनि, तपाईँहरू सम्पूर्णलाई मुरी मुरी शुभकामना, अग्रिम शुभकामना, विजय दशमीको शुभकामना दिँदै बिदा हुन्छु। नमस्कार, जय नेपाल, जय राष्ट्र।